चुरोटको धुवा उडाउनु। क्लासमा टिचरको बोरिङ लेक्चर। आफू त जति दिन बाँच्ने हो इन्जोय गरेर बाँच्ने केटा हो।
ठिक भनिस् यार तैँले, लाइफमा इन्जोय गर्नुपर्छ। ओइ मनोज, कति फेसबुक चलाइरहेको? तान्न त पनि तान्न। कति फेसबुकको एडिक्ट भइसक्यो यार केटो। ए।
आफूलाई चाहिँ कसले भन्छ जस्तो? तान्दिनँ म चुरोट सुरोट, तिमी पनि तान।
अरे तान्न तान, क्या मजा आउँछ, रिल्याक्स हुन्छ यार, तान्न तान।
तान्न।
तान्दैन त।
तान्ने हो र आइडिया। त्यसो भए चुरोट तान्दै सेल्फी हानौँ न त यार।
Great idea. Ankush, start गरौँ न त। तिमी सिधा बस न। ए, तेरो फोनबाट राम्रो आउँदैन, छोड।
आउँछ भने
मेरो आइफोनबाट किन फेसबुकमा हाल्नु परेन? कस्तो कुरा गर्छस् क्या?
जहिले जिद्दी गर्छ जहिले नि। ल ल ल ल हेर।
तिमी नजिक आउनु अरे।
ल ल, खै।
म देखिरहेको छु नि, मेरो चुरोट देखाउनु परेन।
ल ल।
फोकस गर न।
यता यता यता।
हेर ल हेर ल ल, ल।
के गर्छ?
मलाई फोकस गर न, छोड
कति चल्यो, यता हेर न यता।
ए, मलाई फोकस।
म देखिनँ के?
ल। ओए जाउँ क्लासमा।
अँ, क्लास टाइम भयो।
अँ, टाइम।
यी आजकलका केटाकेटी के भएका हुन् खै, दिउँसै धुवा उडाएर हिँडेका छन्। मलाई त अचम्म लाग्छ भने यो देशको भविष्य के हुने हो खै।
सरजी, तपाईँ पैसाको लागि उनीहरूको भविष्य धुवासँग छाड्दै हुनुहुन्छ। ओहो, फेरि हेर्नु न देशको चिन्ता रे।
के गर्ने हजुर, यी भुराहरूले नै मेरो पसल चलाइदिया हुन्छ। मैले धुवाँ उडाउने सरको नदिए नि अन्धकाएर तान्ने नै हुन्। यी आफू त बिग्रे बिग्रे स्कुलमा अरू भाइ बहिनीलाई पनि बिगार्ने भयो।
खतमै पार्ने भयो।
खत्तम भएछ भने जमानै कस्तो आएछ है।
दिदी खान्न म त।
यसरी तान्नुपर्छ। सुरु सुरुमा अलिक गाह्रो हुन्छ, बिस्तारै ह्याबिट हुन्छ, क्या रिल्याक्स हुन्छ।
होइन, के गरिरहेको तिमीहरू?
होइन सर, यिनीहरूलाई एबिसिडी पढाउँदै।
एबिसिडी पढाउँदैछु रे, चुरोट तानेर बसिरहेछ। ननसेन्स। तिमीहरू सबै प्रिन्सिपलको कोठामा आऊ त। ए केटा, छुट्याउ तिमीहरू, के गरिरहेको त्यहाँ? सुन्यो तिमीहरूले? छुट्याउ। ओ बोइज, केटा हो, छुट्याउ। लाइन आऊ, छुट्याउ फास्ट। एकछिन सर।
Yes sir.
ल भित्र।
के भयो सर, यिनीहरूलाई किन लिएर आउनुभयो?
ल हेर्नुहोस् त सर, दिउँसो स्कुल हाताभित्र चुरोट तान्ने, सानसाना भाइ बहिनीहरूलाई पनि चुरोट तान्न सिकाउने, क्लास पनि बङ्क गराएको छ सर यिनीहरूले। बिहानदेखि क्लासमा छैनन् यिनीहरू।
ए के चाला अरे यो? हँ, क्लास मानव बङ्क गरे बाहिर चुरोटको धुवाँ उडाउँदै हिँड्ने? हँ, के चाल हो यो? तिमीहरूले स्कुलको बेइज्जत गरिसक्यौ। यो युनिफर्म स्कुलको पहिचान हो। स्कुलको युनिफर्ममा चुरोटको धुवाँ उडाउँदै जाने? हेर त तिमीहरूको गेटअप हेर त, ऊ लामो कपाल छोडेको छ।
ठुलो ठुलो रिङ पो हालेको छ त। अनि टाउको माथि गर्दा हेर्दा त्यस्तो दाढी लिएर स्कुलमा आउने हो? हँ? अनि रिङ पनि लगाएको छ त। अनि तिमी के हो यो खैरो कपाल बनाएको? हँ? त्यो कपाल बाँध्नु पर्दैन? अनि तिमीले के हो यो यतापट्टि रिङ हालेको छ, हँ? दाढी पनि पालेको छ। You may go now. अब म तिमीहरूको गार्जियनसँग कुरा गर्छु।
पुरै कोठाभरि चुरोटको धुवै धुवाँ। म यो के देख्दैछु? साया, तिमीले चुरोट खान थालेकी हो? स्कुलबाट तिम्रो सरको फोन आएको थियो। तँ त स्कुलमा पनि चुरोट तान्दै हिँड्छस् अरे।
ल्याङल्याङ नगर्नुहोस् न मम्मी। स्कुलमा गयो टिचरको टेन्सन, घरमा आयो हजुरको टेन्सन। पर्दैन म।
हेर यो केटीको बोल्ने तरिका।
अनि छोरी खै त, आज स्कुल गइन?
हेर बाउको ताल। ल हेर, यस्ता बाउकी छोरी कस्ती होली।
के भो फेरि, के को कचकच? अनि छोरी खै त?
छोरी त आज चुरोटको धुवाँ उडाउँदै स्कुल पनि गइन अरे।
स्कुल पनि गइन रे? किन, के भो?
मैले तपाईँलाई कतिचोटि भनिसकेँ घरमा आउँदा यसरी चुरोट खाँदै नआउनु भनेर, मेरो कुरा सुन्ने होइन। तपाईँकै यही कारणले गर्दाखेरि आज छोरीले चुरोट खान सिकिसकी। अब त रक्सी खान पनि सिकाउनु तपाईँकी छोरीलाई।
के भन्छ, यही हो तेरो बोल्ने तरिका?
चुरोट खान सिकाउनु पर्यो, रक्सी पनि खान सिकाउनुहोस्। तेरो यही बानीले गर्दा आज छोरी कुलतमा फसेकी हो। म आफै सम्झाउँछु मेरो छोरीलाई। जानु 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 डियर, जानु, उठ। कस्तो अप्ठ्यारो गरेर सुतिरहेछ सोफामा बिहानसम्म। उठ ल। ए कफी ल्याएको छु, कफी खाऊ न। रिसाएको डियर, रिसाएको हो? सरी ल, सरी डार्लिङ।
सरी सरी त मैले भन्नुपर्ने हो। यो घरमा त आखिर तपाईँहरूकै त चल्छ नि, बाउ छोरीले जे गर्दा नि भइगयो नि।
कति रिसाइरहेको हिजोकै कुरालाई लिएर? सरी भनिसकेँ नि।
यो त तपाईँको सधैँभरिको डायलग त हो नि।
ओके डियर, अब त्यसो हुँदैन। भन त हिजो के के भएछ? मैले त कुरै नबुझी तिमीलाई कुटेछु।
हिजो छोरीको स्कुलबाट फोन आएको थियो, प्रिन्सिपल साहबले फोन गर्नुभएको थियो।
हो र?
छोरी त स्कुल जाँदाखेरि पनि चुरोट उडाउँदै जान्छिन् अरे। यो गाउँ, यो समाज, आफन्तहरूले कुरा काट्न थालिसकेका छन्। स्कुलबाट पनि 15 दिनको लागि सस्पेन्ड गरेको छ अरे। हाम्रो इज्जत त छोरीले धुवामै उडाउने भइन्।
ओ my God, यतिसम्म भइसकेछ तर आज भन्दैछौ तिमी मलाई।
तपाईँ कहिले कुरा सुन्ने मुडमै हुनुहुन्न। म भने बिहानै पसल, तपाईँ भने अबेरसम्म पनि घर फर्किनुहुन्न, अनि कहिले छोरीको बारेमा कुरा गर्ने?
हेलो।
Hello Arpana.
Hello. अँ साया, सुन साया, तेरो कारणले गर्दा म कलेजबाट सस्पेन्ड भएँ। घरमा बाबा कति रिसाउनु भएको छ। अबदेखि म तेरो सङ्गत गर्दिनँ, मलाई फोन नगरेस्।
Hello hello Arpana, Arpana. Hello Manoj. Hello
अँ, थाहा थियो मलाई तेरो फोन आउँछ भनेर।
अबे कहाँ छ? अबेले मेरो फोन किन उठाउँदै छैन?
वा, तर अब त कलेज र पुरै सहरभरि सुपरहिट भइसक्यो। तिमीहरूको लभ स्टोरीको चर्चा पुरा दुनियाँभरि थाहा भइसक्यो। अब मलाई फोन सोन गर्ने काम नगर, म यो सहर छोडेर बाहिर जाँदैछु।
मनोज, मनोज, उफ, अबे फोन उठाउन please, pick up the phone. अबे तिमी मेरो फोन किन उठाउँदै छैनौ?
तेरो फोन मैले 24 घन्टा उठाउनु पर्छ भन्ने छ? तैँले गर्दा यहाँ मलाई कत्रो टेन्सन भइरहेछ। बिग्रेकी केटी, अब फोन नगरोस् मलाई, तँ जस्तो सयौँ केटी मेरो लाइनमा छन्।
अबे अबे मेरो कुरा सुन न अबे। एरिना सुन त, त्यो पल्लो घरको साया छ नि, त्यसको बारेमा केही कुरा थाहा छ?
आखिर हामीले के नै कमी गरेका थियौँ र? उसका सबै आवश्यकता पुरा गरेका थियौँ। उसको लागि ल्यापटप, आइफोन, स्कुटी सब थोक किनिदिएका थियौँ। तर उसले हाम्रो चाहना कहिले पुरा गर्न सकिन। आज उसकै कारण हामी समाजमा मुखै देखाउन नसक्ने भएका छौँ।
मलाई लाग्छ छोरीको सङ्गत अलिक नराम्रो छ जस्तो। एकचोटि आफै गएर सम्झाउने पो हो कि?
हो है, हामीले एकपल्ट कुरा गर्नुपर्छ।
जाउँ न।
जाउँ न त, एकपल्ट सम्झाउनै पर्छ। छोरी छाया, छोरी आइज न। छोरी ढोका खोलिरहेको छैन। छोरी साया, छोरी साया, ढोका खोल न। छोरी, छोरी साया कहाँ गयो? ल अहिले सुतिरहेछ।
I'm sorry mamma, I'm sorry dad. आज म हजुरहरूबाट धेरै टाढा जाँदैछु र तपाईँहरूले आज मेरो कारणले गर्दा समाजमा तपाईँलाई यात्रा गर्न पनि गाह्रो भइरहेको छ। सुन्दाखेरि तपाईँलाई नरमाइलो लाग्दैछ होला। हो, हजुरहरूलाई छोडेर जाने मन त मलाई पनि थिएन। I'm sorry daddy. हजुरहरूले सबै मेरो भौतिक आवश्यकता त पुरा गरिदिनु भयो। मम्मीले मागे जति पैसा पनि दिनुभयो। हजुर मन उठ्दै बिहानै अफिस जानुहुन्थ्यो अनि मम्मा पसल। दिनभरि मैले के गर्ने? मैले सधैँ घरमा एक्लै बस्नु पर्थ्यो। आफ्नो फिलिङ सेयर गर्ने पनि कोही थिएन। बाबा मम्मी हजुरहरूले दुवैजनाले मलाई भने जति पैसा त दिनुभयो, तर म के चाहन्छु, म के सोध्छु, कहिले सोध्नुभयो? कहिल्यै सोध्नु भएन। यही क्रममा मैले आफ्नो एक्लोपन मेटाउन साथीहरू बनाउन थालेँ र कहिलेकाहीँ साथीहरूसँगै म पनि रमाउन साथीहरूको घरसम्म पुग्न थालेँ। साथीहरूकै लहैलहैमा मैले चुरोट, गाँजा र यो धुवाको दुनियाँमा प्रवेश गरेँ। थाहै भएन कहिले यो धुवाको दुनियाँ मेरो एक्लोपनको साथी बन्यो।
र रमाइलो गर्ने क्रममा कहिले क्लास बङ्क गर्न थालेँ। तपाईँहरूको सधैँको झगडाले मलाई टेन्सन हुने गर्थ्यो, झन् म एक्लो फिल गर्थेँ। मलाई पनि हजुरहरूको साथको आवश्यकता थियो, हजुरको मायाको आवश्यकता थियो, तर हजुरहरूले मलाई कहिल्यै बुझ्न ट्राई गर्नु भएन। आज तपाईँ मेरो कलेजको कुरा सुन्दै हुनुहुन्छ, समाजको कुरा सुन्दै हुनुहुन्छ, दुनियाँको कुरा सुन्दै हुनुहुन्छ, तर तपाईँले आज पनि मलाई बुझ्न ट्राई गर्नु भएन। हो, तपाईँले आज मेरै कारणले गर्दा यो समाजमा लज्जित हुनु परेको छ। मेरै कारणले गर्दा मेरो साथीभाइहरूले पनि मलाई दोष दिँदै हामीले कलेजबाट रेस्ट्रिक्टेड हुनु पर्यो भन्दैछ र मेरै कारणले गर्दा सबैलाई, समाजलाई, कलेजलाई र तपाईँलाई असर पर्न थालेको छ। तर म पनि त मान्छे हो, मलाई पनि त मेरो माया लाग्छ, मलाई पनि समाजको केयर हुन थाल्छ। हो, यो आज समाजले मलाई दोष दिँदैछ नि, यो समाजलाई सही र गलत थाहा थियो भने किन मलाई सही बाटोमा डोर्याउनका निमित्त आफ्नो जिम्मेवारी किन निर्वाह गरेन? हो, हजुरले पनि आज मलाई ब्लेम गर्नुभयो, हुँदा हुँदा मम्माले पनि मलाई आज ब्लेम गर्दै हुनुहुन्छ। तर कहिले तपाईँले मेरो बारेमा सोच्नु भएको छ? सबैले अरू भन्ने शब्द आफूमाथि हाबी गर्न थाल्छन्, सबैले अरूको निमित्त सोच्न थाल्छन्, तर तपाईँले म के चाहन्छु, मेरो चाहना के छ, मलाई के कुरा आवश्यकता थियो कहिले बुझ्नु भएन। तपाईँले तपाईँको आवश्यकतालाई फोकस गर्नुभयो, तपाईँले आफ्नो जिम्मेवारीलाई फोकस गर्नुभयो, तर तपाईँले नै मलाई सही बाटो र सही समय दिनुभएको भए आज मैले हजुरहरूबाट टाढा जानुपर्ने थिएन। मलाई हजुरहरूबाट टाढा जाने मन छैन नि ड्याडी, म हजुरलाई धेरै माया गर्छु, तर के गर्ने, तपाईँलाई यो समाज, यो दुनियाँ सबैको फिर छ। तपाईँको छोरी तपाईँ के चाहँदैछ आज पनि तपाईँले फिल गर्नु भएन। हिजो पनि म एक्लै थिएँ र आज पनि म एक्लै छु र यो निर्णय पनि म एक्लै गर्दैछु। I am sorry mama, I am really miss you a lot, but I am quit my life, good bye forever.